सरकारले ल्याउन लागेको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश तत्कालका लागि रोकिएको छ। सत्तारूढ दल नेपाली काँग्रेसले तत्काल राजनीतिक दल विभाजन सम्बन्धीको अध्यादेश ल्याउन इच्छुक नभएपछि तत्कालका लागि अध्यादेश रोकिएको हो। विपक्षी दल नेकपा एकीकृत समाजवादीलाई विभाजन गर्ने उद्देश्यले लामो समयदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउने तयारी गरेका थिए। तर नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले नचाहेपछि अध्यादेश ल्याउनबाट ओली पछाडि हटेका हुन्। सोमबार साँझ 5:15 का लागि बोलाइएको मन्त्री परिषदको बैठक समेत स्थगित भएपछि कम्तीमा 1-2 दिनभित्र अध्यादेश नआउने निश्चित भएको छ। काँग्रेसका सभापति देउवाको पूर्ण सहमति प्राप्त हुन नसकेपछि सो अध्यादेश तत्कालका लागि अन्यलमा परेको छ। सभापति देउवाले केही कारण देखाएर अध्यादेश जारी गर्न तत्कालका लागि रुचि नदेखाएका हुन्। त्यसमध्ये पहिलो कारण एकपछि अर्को गरी प्रतिपक्षी दलहरूलाई चिडाउनु हुँदैन भन्ने हो। हाल राजसभा सभापति रवि लामिछानेको गिरफ्तारीका कारण प्रतिपक्षी दलहरू चिडिएका बेला अध्यादेशले थप चिडिने विश्लेषण देउवाले गरेका छन्। यस्तै दोस्रो भनेको काँग्रेस नेता डाक्टर शेखर कोइरालालाई समेत चिडाएर जान नचाहनु हो। डाक्टर शेखर कोइरालाले सार्वजनिक रूपमा राजनीतिक दलहरू विभाजन गर्नकै लागि अध्यादेश ल्याउन नहुने धारणा राख्दै आएका छन्। तेस्रो कारण भनेको तत्काल अध्यादेश ल्याउँदा माधव कुमार नेपाल नेतृत्वको समाजवादी पार्टी फुट्ने र त्यसको भरपूर फाइदा एमालेलाई हुने तर काँग्रेसलाई ठूलो घाटा हुने देखिएपछि अध्यादेशका पक्षमा देउवा सहमति भएनन्। हाल संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेस छ। सरकारले तत्काल अध्यादेश ल्याएर समाजवादीका केही सांसद एमालेमै फर्किए भने एमाले नै संसदको सबैभन्दा ठूलो दल बन्छ। एमाले संसदको ठूलो दल भएपछि कालान्तरमा गठबन्धन भत्कियो भने ठूलो दलका हैसियतले एमालेकै नेतृत्वमा अर्को सरकार गठन गर्नुपर्ने बाध्यात्मक अवस्था आइलाग्छ। संसदमा एमाले ठूलो हुँदा गठबन्धनमा तलमाथि भइहालेको खण्डमा देउवा प्रधानमन्त्री बन्नबाट रोकिन्छन्। यही कारण ओली र देउवाबीच अध्यादेशको विषयमा तत्काललाई सहमति हुन नसकेको हो। राजनीतिक दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याउने सम्बन्धमा प्रधानमन्त्री ओली र काँग्रेस सभापति शेरबहादुर देउवाबीच आइतबार साँझ लामो कुराकानी भएको थियो। अध्यादेश जारी गर्ने सम्बन्धमा देउवाले सहमति दिएको खण्डमा ओलीले सोमबार नै मन्त्रीपरिषदको बैठक राखेर त्यसलाई अघि बढाउने मुडमा थिए। तर सभापति देउवाले पूर्ण सहमति नदिएपछि नियमित रूपमा सोमबार बस्ने क्याबिनेट बैठक नै स्थगित गरिएको हो। विशेषतः ओलीले नेकपा एमालेबाटै विभाजित भएर बनेको समाजवादीलाई विभाजन गर्नकै लागि अध्यादेशको तयारी गरेका थिए। महिना दिन अघिदेखि भएको महाधिवेशन चुनाव हारेका नेताहरू एमालेमा फर्किने तयारीमा छन्। युवा नेताहरू रामकुमारी झाँक्री, अमरबहादुर थापा, किसान श्रेष्ठ, विरोध खतिवडा, प्रेम आले, धनबहादुर बुढा, जीवनराम श्रेष्ठ, विजया पौडेल, हरि पराजुली लगायतका नेताहरू पार्टी फुटाउने अभियानमा छन्। पार्टी फुटाउनका लागि उनीहरूले संसदीय दल पार्टीमा 40% पुर्याउन कसरतमा जारी राखेका थिए। पार्टी विभाजनका लागि केन्द्रीय समितिमा 40% पुर्याउन सकिने भएपछि संसदमा 40% पुर्याउन गाह्रो भएको छ। अहिले समाजवादीका 10 सांसदमध्ये प्रेम आले, धनबहादुर बुढा र अमरबहादुर थापा मात्र विभाजनको पक्षमा छन्। पहिले पार्टी विभाजनकै पक्षमा उभिएका सांसदहरू भक्तबहादुर जोशीलाई उपाध्यक्ष र शेरबहादुर कुँवरलाई सचिव बनाएपछि एमालेमा जान चाहने वा पार्टी फुटाउने सांसदको संख्या कम भएको हो। यस हिसाबले तत्कालका लागि प्रकाश ज्वाला, राजेन्द्र पाण्डे, मेटमणि चौधरी र शेरबहादुर कुँवर पार्टीको विभाजनको विपक्षमा उभिएका छन्। सोही कारण पार्टी विभाजनका लागि समस्या देखिएपछि प्रधानमन्त्री ओलीले केही सांसदहरू फुटेर आएको खण्डमा फुटको नेतृत्व गर्नेलाई मन्त्री समेत बनाउने अफर दिएको हल्ला चलेको थियो। समाजवादी पार्टी फुटाउनका लागि ओलीले सहज बाटो खोलिदिने तयारीमा लागेका थिए। पार्टी फुटाउनका लागि नेताहरूले सत्तारूढ दल नेकपा एमाले र कङ्ग्रेससँग कुराकानी सहयोगका लागि पहल पनि गर्दै आएका छन्। पार्टी विभाजनका लागि संसदीय दल र केन्द्रीय समितिमा 40% पुर्याएपछि दल विभाजन गर्न पाइन्छ। तर राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 ले विभाजन भएको 5 वर्षसम्म दल विभाजन हुन नपाउने उल्लेख गरेको छ। एकैचोटि फुटेर बनेको दल केन्द्रीय समिति र संसदीय दलमा बहुमत पुगे पनि 5 वर्षसम्म विभाजन गर्न नमिल्ने उल्लेख छ। अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म यस्तो दलबाट छुट्टै अर्को दल गठन हुन सक्ने छैन ऐनमा भनिएको छ। यही कारण ओलीले समाजवादीका नेताहरू एमालेमा तान्नका लागि राष्ट्रिय पार्टी नभएका दलका सांसदको स्वतन्त्र हैसियत हुने व्याख्या गर्दै सहमतिसहित अध्यादेश ल्याउने तयारीमा रहेका छन्। तर कङ्ग्रेसको असहमतिका कारण तत्काललाई अध्यादेश रोकिएको छ।
अध्यादेश रोकिँदा समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई ठूलै राहत मिलेको छ। उसो त अध्यादेशका विषयमा कङ्ग्रेस एकमत छैन। शेखर कोइराला नेतृत्वको इतर समूह अध्यादेशको विपक्षमा छ। यही कारण ओलीले अध्यादेश ल्याउने कुरा गरेपछि देउवाले आइतबार नै पार्टी महामन्त्री गगन थापा लगायतसँग परामर्श लिएका थिए। कङ्ग्रेसले तत्काल अध्यादेश ल्याउने रोकेपछि उपयुक्त समयमा ओलीले अध्यादेश ल्याएर छोड्ने मुडमा छन्। ओलीले यसअघि 40-40 प्रतिशतको ऐन निष्क्रिय रहेकै बेला ओलीले केन्द्रीय सदस्य वा संसदीय दलका 20% भए पुग्ने गरी अध्यादेश ल्याउने तयारी गरेका थिए। ओलीसँगको भेटमा देउवाले यस्तो प्रस्तावको विरोध नगरे पनि स्पष्ट जवाब भने दिएनन्। कङ्ग्रेसकै इतर समूहका नेता डाक्टर शेखर कोइरालाले दल विभाजनका लागि अध्यादेश ल्याउनु गलत हुने मत राख्दै आएका छन्। यसअघि ओलीले नेकपा कालमा केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटामा 40% मत बनाएर पार्टी फुटाउन सक्ने अध्यादेश ल्याएका थिए। तर संसदलाई छलेर अध्यादेश ल्याएको भन्दै विरोध भएपछि ओली त्यसलाई फिर्ता लिन बाध्य भएका थिए। ओलीले भने अझैसम्म पनि दलहरूले संसद नभएका बेला अध्यादेश ल्याएर आफू अनुकूल दल विभाजन गर्ने प्रयत्न अझै छाडेका छैनन्। दल विभाजन गर्ने अध्यादेश ल्याउन लागेको भन्दै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र राप्रपा सहितका दलले केही दिन अगाडि बैठक राख्दै विरोध जनाएका थिए। विपक्षी दलहरूले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री ओलीदेखि सभामुख देवराज घिमिरेसम्मलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले ध्यानाकर्षण गराएका छन्। दल विभाजन सम्बन्धी नयाँ अध्यादेश ल्याएपछि समाजवादी लगायतका केही साना राजनीतिक दलहरू पनि फुट्ने जोखिम रहेको छ। यही कारण सत्तामै रहेका केही साना दल पनि विभाजनको विपक्षमा देखिएका छन्।